नेपाली कांग्रेस न फुट्न सकेको छ न त जुट्न सकेको छ। नेपाली कांग्रेसका सभापति गगन थापा 15औं महाधिवेशनको तयारीका लागि सदस्यता अध्यावधिक गर्ने काम गरिरहेका छन्। उता शेरबहादुर देउवा पक्ष भने गगन थापाले अधिवेशन गरे आफू पनि अधिवेशन गर्ने योजनामा छ। पार्टीमा एकता कायम गर्ने प्रयासहरू पनि नभएका होइनन्। देउवा समूहका शीर्ष तहका नेतादेखि अन्य तहका नेताहरूसँग गगन थापा नेतृत्वको नेपाली कांग्रेसले छलफल पनि गरेकै छ। नेपाली कांग्रेसले छलफल पनि गरेकै हो। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले त मध्यम तहका नेताहरूलाई वाट्सएपमा म्यासेज समेत गरेका थिए। अहिले नेपाली कांग्रेसले सदस्यता अध्यावधिकको काम गरिरहेको छ, तर सदस्यता अध्यावधिक नगर्ने योजनामा देउवा पक्ष छ। नेपाली कांग्रेसको अहिलेसम्मको सदस्यता अध्यावधिकको संख्यालाई हेर्ने हो भने करिब 60%ले अध्यावधिक गरेका छन्। अध्यावधिक नगर्ने 40% चाहिँ देउवा पक्षका हुन्। देउवा पक्षले भने गगन थापाले तदारुकता नदेखाए पार्टी दुर्घटनामा जाने ठहर गरेको छ।
अहिलेको सबभन्दा ठुलो यो चुनौतीपूर्ण अवस्थामा आवश्यकता के हो भने पार्टीको बृहत्तर एकता। यो बृहत्तर एकता भएन भने हामी फेरि नेपाली जनताको सबभन्दा भरपर्दो र लोकप्रिय पार्टीको रूपमा फेरि पुनर्स्थापित गर्ने हाम्रो अभियान कमजोर हुन्छ। यो हामी सबैलाई थाहा छ। त्यस हुनाले यो बृहत्तर एकता पार्टीमा आवश्यक छ र त्यो बृहत्तर एकताको लागि अहिले प्राविधिक रूपमा विशेष महाधिवेशनबाट निर्वाचित जुन पार्टीको नेतृत्व छ, उहाँहरूले प्राविधिक रूपमा आधिकारिकता प्राप्त गर्नुभएको छ। उहाँहरूबाट गम्भीर पहल हुन जरुरी छ।
नेपाली कांग्रेसका सभापति थापाले हर सम्भव प्रयास गर्दा पनि पार्टी एकतामा कुनै ठोस निर्णयमा पुग्न नसकेपछि अहिले नेता रिसाए केही हुन्न, कार्यकर्ता रिसाउनु भएन भन्ने भाष्य निर्माण गरिरहेका छन्। उनको यो भनाइमा केही सार्थकता पनि लुकेको छ। जहाँ मतदातालाई रिझाउन सके नेताहरू रिसाए केही नहुने भन्ने अभिव्यक्ति केही समयका लागि सही हुन सक्छ, तर निर्वाचनमा लज्जास्पद हार बेहोरेको कांग्रेस अझै पनि फुटको सङ्घारमै छ। नेताहरू रिसाएकै छन्, कार्यकर्ता रिझाउने कुनै पनि योजना कांग्रेससँग देखिँदैन। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मको फैसलाले गगन थापालाई आधिकारिकता प्रदान गर्यो। उनी 15औं महाधिवेशनको तयारीमा छन्। अध्यावधिकको काम सुरु गरेपछि केहीले बाध्य भएर पनि सदस्यता अध्यावधिक गरेका छन्। गगन थापालाई आधिकारिकता प्रदान गरेपछि अन्यलमा परेकाहरूले पनि अहिले सदस्यता अध्यावधिक गरेका छन्। नेपाली कांग्रेसले दुई दुई पटक अध्यावधिकको समय थप गर्यो। अहिले कांग्रेस असारको पहिलो साता वा ढिलो गरी दोस्रो सातामा अधिवेशन गर्ने तयारीमा छ। गगन थापाले सदस्यता अध्यावधिक गरेर महाधिवेशनको तयारी गरिरहँदा आन्तरिक रूपमा अर्को तयारी पनि भइरहेको छ। देउवा पक्ष र शेखर कोइराला बीच अहिले मिलन भएको छ। उनीहरूले कोशी प्रदेशमा भेला गरेर यसको सन्देश दिन लागेका छन्। इतर समूहले जेठ 31मा आयोजना गर्न लागेको उक्त भेलामा शेखर कोइरालालाई प्रमुख अतिथि बनाउने गरी कार्यक्रम तय गरिएको छ। कोशी प्रदेश स्तरीय भेलालाई ऐतिहासिक बृहत भेला भनेर प्रचार गरिँदै आएको छ। उता पूर्व सभापति शेरबहादुर देउवा नेपाल आउन समय लाग्ने भएको छ। उनी चाँडै फर्कने भनिए पनि स्वास्थ्य उपचारका लागि भन्दै आउन समय लाग्ने बताइएको छ। नेपाली कांग्रेस दास र लासको पार्टी होइन भनेर त सभापति गगन थापाले सम्बोधन गरे, तर भातृ संगठनहरू अहिले अझै तग्रिन सकिरहेका छैनन्। सरकारका विरुद्धमा सडकमा उत्रिएको भातृ संगठन तरुण दलमा पनि त्यो खालको उत्साह देखिएको छैन, जहाँ उसले आफ्नो शक्ति प्रदर्शन गर्न सकेन। अहिले युवाहरू नेतृत्वको विरुद्धमा नै उत्रिएका छन्।
फैसला गरिसकेपछि उहाँलाई सभापति स्वीकार गरिसकेका छौँ, यो केन्द्रीय समितिलाई स्वीकार गरिसकेका छौँ। तर के छ भनेदेखि हामीले उहाँहरूको नेतृत्वलाई स्वीकार गरिसकेपछि त त्यसपछि त उहाँहरूले को दायित्व बन्ला नि त, सबैलाई समेटेर हिँड्ने त हाम्रो हातमा के छ र समेट्ने?
तर विशेष महाधिवेशनको।
पार्टीमा सदस्यता अध्यावधिक नगर्नेहरूको संख्या बढेपछि यो अभियान ओडादेखि नै सञ्चालन गरिएको हो। तर देउवा पक्षले त्यसलाई व्यवस्था गर्दै सदस्यता अध्यावधिकदेखि महाधिवेशनको तयारीसम्म कांग्रेसभित्रको राजनैतिक रस्साकसी झन तीव्र बन्दै गइरहेको छ। गगन थापा नेतृत्वले आधिकारिकता पाएर संगठन सुदृढीकरणको अभियान अघि बढाइरहेको दावी गरे पनि देउवा कोइराला पक्ष भने नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट देखिन्छ। पार्टीभित्रको बढ्दो गुटबन्दी र शीर्ष नेतृत्वको जिद्दीले नेपाली कांग्रेसलाई गम्भीर दुर्घटनाको मोडमा उभ्याएको छ। सदस्यता अध्यावधिकको प्राविधिक विषयमा देखिएको यो रस्साकसी सामान्य प्रशासनिक प्रक्रिया मात्र नभई पार्टीको भविष्य निर्धारण गर्ने शक्ति परीक्षणको अस्त्र बनेको छ। यदि नेतृत्वले समयमै अहंकार र स्वार्थको घेरा तोडेर कार्यकर्ताको भावना अनुसार एकताको सूत्र खोज्न सकेन भने इतिहास बोकेको यो पार्टी आन्तरिक ध्रुवीकरण र अस्तित्वको सङ्कटमा पर्न अब धेरै समय नलाग्ने हो कि भन्ने संशय पैदा भएको छ।